एभ्रिवान, हजुरलाई फेरि स्वागत छ अर्को मेरो सानो भिडियोमा। सो आजको भिडियो पनि हजुरहरूलाई म त्यही देखाउँछु। मर्निङ आज म फ्रेस अप भइसकेर अनि चाहिँ भिडियो स्टार्ट गरेको मैले। सो आजको रेसिपी चाहिँ ब्रेकफास्टको बिना आजको तर युनिक दिएको छु। युनिक भन्दा अब गरम सिजनमा ठन्डा ठन्डा आइसक्रिम म घरैमा कसरी बनाउँछु, त्यो पनि वाटरमेलनको। सो हजुर हेर्नुहोस् होला लास्टसम्म मेरो भिडियो स्किप नगरी। सो अब बनाउनु स्टार्ट गरौँ। सबसे पहिला फ्रिजमा जानुपर्छ, त्यहाँ छ मेरो वाटरमेलन। सो यो वाटरमेलन चाहिँ मेरो आधा छ ल, मैले अस्ति हिजो आधा खाएँ अनि आधा बाँकी थियो। अनि यसको म आइसक्रिम बनाउँछु। हजुर हेर्नुहोस् होला कसरी म बनाउँछु होममेड आइसक्रिम वाटरमेलनको। म वाटरमेलन आइसक्रिममा के के इन्ग्रिडियन्ट्सहरू युज गर्छु, बनाउँछु, कसरी बनाउँछु, हजुरहरू लास्टसम्म हेर्नुहोस् होला मेरो भिडियो, तबै थाहा हुन्छ कि कसरी बनिन्छ वाटरमेलनको आइसक्रिम।
अनि मैले यहाँ वाटरमेलन चाहिँ पिसेस गरेर एक साइडमा राखेको छु। अनि मैले सस्पेन बसाएँ। सस्पेनमा चाहिँ मैले हाफ लिटर जति दुध राखेँ। सो दुधलाई चाहिँ हामीले मजाले पकाउनुपर्छ, चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि त्यसपछि हल्का उम्लेपछि चिनी राखिदिने। मैले चाहिँ यहाँ 4 to 5 spoon, table spoon जति मैले चिनी राखेँ। सो चिनी राखेर चाहिँ मजाले चलाउँदै पकाउनुपर्छ। दुध र चिनीलाई मजाले मिक्स गर्नुपर्छ। त्यसपछि दुध चाहिँ मजाले उम्लिसकेको छ, देख्न सक्नुहुन्छ। त्यसपछि मैले राखेँ pinch of baking soda. Baking soda राखेर मजाले उम्लिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँको मेरो दुधको कन्सिस्टेन्सी कतिको भएको छ, एकदम बाक्लो भएको छ, हजुर देख्न सक्नुहुन्छ। सो हाम्रो चाहिँ यहाँ रेडी भयो यो दुधको मिक्सचर चाहिँ। यसको बाद एउटा मिक्सर ग्राइन्डरमा मैले चाहिँ जो काटेको वाटरमेलन र मैले जो मिल्क पाउडर राखेँ अनि ग्राइन्डर गरेँ। ग्राइन्ड गरेपछि चाहिँ यहाँ मेरो जो अघि बनाएको थिएँ दुधको मिक्सचर, त्यसलाई पनि राखिदिने यो ब्याटरसँग। अनि वाटरमेलनको मिक्सचर र जो मैले मिल्कको जो ब्याटर बनाएको थिएँ, त्यसलाई मजाले मिक्स गरिदिने। सो मिक्स गरेपछि हाम्रो ब्याटर चाहिँ रेडी भइसकेको छ आइसक्रिमको। सो अब मैले चाहिँ मोल्डमा हाल्नु आँटेको छु। यहाँ चाहिँ मैले मटका लिएको छु अनि मटका र यो पेपर फोइल त्यसमा राख्दैछु अलिअलि गर्दै। सो उसको बाद फ्रिजरमा हामीले 7 टु 8 आवर्स राख्नुपर्छ। त्यसपछि यहाँ रेडी भइसकेको छ मेरो आइसक्रिम, हजुर देख्न सक्नुहुन्छ मजाको भएको छ। सो हजुरहरूलाई यो आजको मेरो आइसक्रिमको रेसिपी कस्तो लाग्यो, प्लिज भनिदिनुहोस् होला। सो हजुरहरू पनि एकबार जरुर ट्राई गर्नुहोस् घरैमा, बहुत हेल्दी स्टाइलमा मैले बनाएको छु। सो एकबार जरुर हजुरहरू पनि ट्राई गर्नुहोस् होला। सो म आशा गर्छु हजुरलाई यो आजको मेरो छोटो मिठो रेसिपी मन पर्यो होला। सो मन पऱ्यो भने please like, share and subscribe गरिदिनुहोस् होला। Thank you for watching.